ज्योति, के के गर्नुपर्ने छ भन त?
के पनि गर्नुपर्ने छैन, सबै बनाइसक्यो, सबै भइसक्यो। अब तरकारी मात्रै बनाउनु बाँकी हो, कटिङ पनि सबै भइसक्यो, केही पनि गर्नु पर्दैन।
केही पर्दैन, म गरिदिन्थेँ नि त। अनि मैले भनेको थिएँ त तिमीलाई, भन्नु पर्थ्यो नि मलाई यार।
नै मलाई पर्दैन, म आफै गर्न सक्छु, म एक्लै गर्छु।
त्यस्तो नभन यार, म गरिदिइहाल्छु नि हौ हेल्प गर्नलाई त। मलाई त्यस्तो खाना पकाउनलाई त मलाई त्यस्तो लाग्दैन कि केही पनि।
मलाई कसैको जरुरत छैन कि मलाई,
मलाई भन न, के फरक पर्छ?
म भन्दै भन्दिनँ, म त आफै गर्ने हो सबै। म किन भन्ने अरूलाई, किन सुनाउने? म जे गर्छु आफै गर्छु।
तिमीलाई मैले तर त्यस्तो भनेको पनि त होइन नि त। तिमी किन त्यसै त्यसै रिसाउँछौ हौ मसँग? मैले तिमीलाई के भनेको थिएँ?
मैले बोलेको के बोलिरहेको कि म रिसाएर भनिरहेको हो? मेरो बोली नै यस्तो छ त अब के गर्नु?
तिमी अचम्मकै छौ यार। मसँग हिजो झगडा गरेर त्यस्तो गर्यो, अनि अहिले फेरि अब बिहान आफै त्यस्तो भन्छौ, अब अहिले फेरि रिसाउँछ।
अब त्यही हो।
के भन्ने म तिमीलाई?
ए त्यो झगडा मैले आफै गरेको होइन र, तपाईँको कारणले गर्न आएको हो।
मैले चाहिँ के गरेको थिएँ र
मैले तपाईँसँग झगडा गरेको होइन कि मैले तपाईँलाई सम्झाएको हो कि दिदी भएर अलिकति ठिकमा बस्नु भनेर।
तिमीसँग? अनि सम्झाउने पनि त एउटा हुन्छ नि त लिमिट यार। कसरी तिमीले बोलिरहेको थियौ थाहा छैन मलाई।
ल मेरो अलिकति राम्रो मुखले राम्रो मनले भन्ने नसम्झाउनेहरूले नसम्झिनेहरूलाई त्यसरी नै सम्झाउनु कि।
त्यसो भए त तिमीलाई पनि त मैले कति सम्झाएको, तिमीले बुझ्यौ त मेरो कुरा? मैले डक्टरसँग मैले तिमीलाई कति भनेको थिएँ, तिमी त्यसरी पछि नलागाऊ नलाग भनेर।
म किन बुझ्नु? ए फेरि डक्टरको कुरै फेरि गर्ने? सबैले मलाई साइको साइको भनिरहेको छ, फेरि म अब त्यही डक्टरको पछि लाग्नु? म किन जाने? म जाँदिनँ, मेरो खुसी।
शाबाश बेटा, बहुत बढ़िया।
मलाई चाहिएको छैन डक्टर, मलाई ब्रान्डेडको ब्रान्ड हाउस कुनै पनि केटा चाहिन्छ यो 5जना बाहेक। अब नयाँ म चाहिँ के भन्न सकिँदैन।
नयाँमा चाहिँ तिमी धेरै आँखा नलाऊ होइन, तिमीले धेरै आँखा लगाइरहेछौ, मैले
अब नयाँमा चाहिँ के भन्दिनँ म, अरूमा त म
अच्छा।
देखेको छु।
कसैमा नो इन्ट्रेस्ट सबैलाई।
तिमीलाई त बरु साँच्ची भन्नुपर्दा डक्टरसँगै राम्रो देखिन्छ क्या।
तपाईँले पनि राम्रो देखिन्छ।
हेर, हर्लिनसँग उसको केही हुनेवाला छैन, मलाई थाहा छ होइन। बरु तिमी हेर, डक्टरसँग कुरा गर।
हले पनि हो,
अहिले पनि तिमीहरूको केही फरक पर्दैन कि।
म गर्दिनँ, म किन जाने, म कुरा गर्दिनँ।
मैले उनीहरू दुइटाको त्यस्तो त केही देखेकै छैन कि, राम्रो छैन कि तिनीहरू त। डक्टरलाई ऊप्रति पनि केही छैन क्या, हर्लिनप्रति पनि
किन म डक्टरको पछि गयो भने फेरि अब नयाँ केटाको लागि अब पैसा दिने तपाईँ मात्र बस्नुहुन्छ भनेर
होइन। हेर, ऊ त अब ऊ त मेरै हो होइन, नयाँ
क्या क्या बोला तूने?
केटा चाहिँ होइन। तर अब मैले तिमीलाई भनेको राम्रो भनेको, अगाडि पछाडि सबैतिरबाट हो क्या त्यो मेरो, बुझ्यौ?
पछाडिबाट त्यो त सम्झिने। हेरौँ कस्तो दुख्नुहुन्छ ल हेरौँ।
त्यही भएर होइन, हेर, तिमीलाई मैले बहिनी भनेर झन् मानेर तिमीलाई झन् राम्रो भन्न खोजेको होइन।
ल मैले पनि तपाईँले दिदी, मैले पनि हजुरलाई झन् दिदी दिदी भनेर यस्तो रेस्पेक्ट गरिरहेको छु ल।
मलाई नेगेटिभली नलेऊ होइन। अनि झन् तिम्रो राम्रोको लागि भनिरहेको छु नि त।
अरू केटीहरूले भने हिजोको जस्तो झगडा गऱ्यो भने त टक्क र मोमो भन्थ्यो कि।
म त्यसरी किन बाज्नु तिमीसँग?
मैले तपाईँलाई रेस्पेक्ट गाली पनि मैले तपाईँलाई रेस्पेक्ट गरी गरी गरिरहेको छु, यो कुरा बुझ्नु।
गाली चाहिँ रेस्पेक्ट गरेर हुन्छ,
मैले तपाईँ हजुर भनिरहेको छु नि त,
तपाईँ हजुर भनेर मात्रै केही हुँदैन। हेर, व्यवहारमा देखिनुपर्छ सबै कुरा होइन। त्यही भएर मैले त्यस्तो भनेको होइन होइन, तर तिमी आफै पछि लागिरहेछौ के।
किनकि अब के भन्नु बोली कसरी अब नयाँ केटासँग तपाईँले मिल्दैन नि के
हेर, तिम्रो मेरो राम्रो देख्न सक्दैनौ तिमी, त्यत्रो दिदी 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 भन्छौ तिमी मलाई। बल्ल बल्ल मेरो राम्रो भइरहेछ भनेपछि तिमीले किन पछि लागिरहेछौ क्या? बिचमा तिमी आइरहेछौ क्या किन?
तर दिदी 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 भाइ जस्तो देखिन्छ कि, त्यही भएर
तिम्रो त झन् हाइट पनि हेर न कति नमिल्ने जस्तो कुरा गर्छ यार।
अब हजुरले हाइट हेरेर धन हेरेर मन हेरेर लाग्ने कि मलाई
त्यो भने तर होइन क्या। हेर ज्योति, तिम्रो साँच्ची भन्नुपर्दा हरेक कुराले डक्टरसँग मिल्छ क्या, म भन्दैछु। त्यही भएर होइन, तिमी
नो नो नो, डक्टर त मेरो हुँदैन।
कस्तो भोक लाग्यो जस्तो के छ
हेलो,
ओ हजुर मलाई हेल्प गर्न आउनु भयो हो?
हालखबर? होइन, मलाई कस्तो चिया खानु मन लाग्यो कि घाँटी अलि
कफी बनाउँदैछु खाने?
अघि बिहान अघि बिहान
कफी बनाएर हो, बनाउनु त।
कस्तो पर्दैन
मैले बनाएको चिया खानु भएन हजुरले?
होइन, चिया त अघि खाएको।
होइन, चियाभन्दा कफीले टाउको दुख्न कम हुन्छ नि त, भोक
के खानु भएन? आज हजुरले मलाई
अब जसले मलाई मिठो बनाउँछ अब।
पनि हराउँछ क्या, त्यही भएर होइन।
कटिङ गर्न आउँछु भन्नुभएको थियो होइन, मलाई टमाटर काटिदिनु ल।
अँ, अहिले एकछिनमा काट्छु म, चिया खाऊँ न।
पर्दैन बिचरा, किन उसलाई गाह्रो भएर जस्तो किन गर्छौ?
मलाई त्यो बनाउँदै गर न कफी।
नगर। ल, म कफी बनाइदिइहाल्छु नि।
यतै बसेर कुरा गर्नु न।
ल ल, म नि गर्छु ल।
ल यो
के छ त फेरि अरू आज खाना?
के गर्ने, सबै ठिक छ। के तपाईँ युबराज, तपाईँले त यहाँ सबै केटीहरूको मनमा राज गरिसक्नुभयो।
खै छोडा, यहाँ चिनी कता छ,
अब
त्यसो होइन, झगडा सगडा नगर खालि फेरि।
निकाल्न देऊ।
झगडा गरे होइन हामी, मैले दिदीलाई सम्झाएको
झगडा गरेकै छैन नि हामी यार,
काटिदिउँ, यो काटिदिउँ।
कि यो काटिसक्यो।
मैले उसलाई सम्झाइरहेको छु।
ल ल,
यो उता
काटिसकेको छ कि पर्दैन कि बिचरालाई किन काम अराउँछौ तिमी?
ए काटिसकेको छ।
छोडा, काम अराउँछौ तिमी?
झगडा नगर न। मलाई कफीमा अलिकति चिनी ल, आज चिनी खाने मनै छैन ल।
ल, म थोरै हालेर दिन्छु। ओके, किन काम
टमाटर काट्नु ल।
टमाटर
अराएको के बिचरालाई? छोडा, मैले गर्छु भन्दाखेरि चाहिँ
उहाँले हिजो
अहिले गर्छु, म गर्छु, पहिला चिया त खाइहालौँ न है।
होइन पर्दैन भन्छ यार। त्यही भनेर दुःख दिन्छौ तिमी। छोडा, तिमी त्यहाँ हेर न, डढिसक्यौ।
बनाइदेऊ न स्वेच्छा।
पकाउने ढङ्ग छैन, पकाउने ढङ्ग चाहिँ छैन, अनि खालि यहाँ यता मात्रै
ल ल, म यहीँ छु, यहीँ छु। ल
जहिले म अहिले आएर एक महिना भइसक्यो ब्ल्यान्ड हाउसमा
टाँसेर हुन्छ तिमीलाई। पहिला मिठो पकाउन सिक, मान्छेलाई फकाउनु छ
बनाउ न, बनाऊ बनाऊ।
मैले पकाएको खाइ,
भने पहिला मिठो पकाउन सिक, बुझ्यौ?
ल ल,
मान्छेले पकाएको खाइरहेको छ, हजुर गफ कुरा परिरहेछ।
नकराउ तिमी धेरै।
यसो भोक नि चाँडै ला जस्तो भयो कि आज, चाँडै खायो भने हुन्थ्यो।
चिन्ता नगर्नु न, होइन अलिकति अघि केटीहरूसँग मजा गरिरहेको थिएँ, त्यही भएर अलिकति सबै पाकिसक्यो, तपाईँ मात्रै पाक्न बाँकी हो।
ए आज निन्द्रा नि अलि पुगेको छैन क्या।
किन के भयो तपाईँलाई?
के होइन, अलि रुगा सुगा ला अब उस्तै भए।
के भयो र?
कफी बनाएर हो, बनाइदेऊ न ल।
अँ, बनाउँदैछु त।
तिम्रो लागि बनाइरहेछ, हाल्दैछु मैले चिनी।
चिनी कतिको हाले हो? बास्ना त मिठो आइरहेछ त। ल ल बनायो
आइहाल्छ नि हौ, मैले
होइन त्यो
ल।
बनाएको।
मिठो मिठो बास्ना आएर हो यतातिर कफीको बास्ना।
अँ तिमी त गनाउँछौ मात्र, नुहाउँदै नुहाउँदैन कहिले, अनि गनाइहाल्छौ नि।
अब जसको आए पनि आइरहेछ,
आमा म दिनकै नुहाएर हुन्छु। उहाँले हेर्नु 15 दिनमा एकचोटि नुहाउँछ, 15 दिनमा 15 दिनमा एकचोटि नुहाउँछ।
नुहायो, म त जहिले बिहान उठेर नुहाउँछु, छोडिदेऊ। तिमी बिहान उठेर किचनमा आउँछौ यत्तिकै, यत्तिकै किचनमा आउँछौ।
अनि जो नआए पनि दुइटै राम्रो देखिरहेछ मलाई त। ल कफी चाहिँ हालिदेऊ ल अलिकति।
धेरै ठुलो कुरा गर्छ। मैले हालिसकेको छु।
ए हो ल ठिक छ। र
मैले आज कौली अनि आलु
ए मेरो त फेभरेट हो नि त फेरि त।
यहाँ डढिसक्यो, हेर्दिनँ ऊ, हेर त कस्तो
अँ
कसरी डढ
तातिसक्यो। पकाउने ढङ्गै छैन, म सिकाइदिन्छु क्या ज्योति, के भएको?
बरु तातो पानी चाहिँ, बरु तातो पानी चाहिँ ल्याइदेऊ न।
यो प्याज हालिदिनु न यहाँ।
प्याज ल म प्याज हालिदिन्छु ल।
बा हेर काम दलाएको बिचरालाई, ओइ पर्दैन बिचरा, नगर नगर।
है भने त्यही भने ल ल ल ल ल
कहाँ काम दलाइरहेको यार, उसलाई सन्चो छैन भनिरहेछ, गाह्रो भइरहेछ नि, कहाँ
ठिक छ ठिक छ।
उहाँले भनिरहेको छ
कराइरहेको?
अनि झगडा नगर न, झगडा नगर, तिमी बनाऊ न।
तिमी किन आएको हो यार, कस्तो मान्छे छ यार,
ल म यहाँ बस्छु ल। अब म यहाँ
यो हालिदिनु न, यो मेरो हातमा हेर्नु, मैले ज्याकेट लगाएको छ
पर्दैन के बिचरा, गाह्रो भइरहेछ भने गाह्रो भई भई कसरी
यस्तो होइन यस्तो होइन,
तपाईँ जाने अनि
गर्छ उसले, छोड।
ठिक छ ठिक छ ठिक छ।
यति मात्रै हालिदिनु।
गाह्रो भइरहेछ कि उसलाई, छोड नि, तिमी के जान्ने
ल ल म यति हालिदिन्छु, त्यसको पनि त रहर पुरा गरिदिनु पऱ्यो।
कफी बनाउनु
ल्याउ ल्याउ
यसलाई त ढङ्गै
न।
ल्याउ म हालिदिइहाल्छु ल, तिमी पनि
छैन अहिले।
उहाँले कफी खानु मन लागिसक्यो अरे।
ल ल बुढो त तिमी चाँडै बनाऊ न कफी।
निउ खोज्छु। उसले पकाइहाल्छ न।
कफी बनाउने ढङ्ग एउटा छ, छिटो छिटो बनाइदिनु नि उहाँ।
छोड्दैन
के मलाई आइहाल्छ नि, तिमीलाई आउँछ कफी बनाउन?
आउँदैन?
टाइम लाग्छ हो, न त तातो पानी खाए नि हुन्छ।
होइन पख, म पहिला तातो पानी खाँदै गर नि त ल।
म तातो पानी,
के खाने? तातो पानी खाने के खाने? त्यस्तो के होइन, अब यहाँ यत्तिकै पानी खान आएको हो।
तातो
ओ भाइ,
त्यो
पानी चाहियो भने
ए
धेरै तातो छ, एकछिन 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 मिक्स गरेर दिनुपर्छ।
किन गर्नु?
ए पोल्छ कि भनेको?
तातो र चिसो पानी कहिले पनि मिक्स गरेर पिउनु हुँदैन।
मजाले हुन्छ, केही फरक पर्दैन।
होइन होइन ठिक छ, म खाइहाल्छु, म हालिहाल्छु नि ल,
जानु।
ओए
तातो पानी हालिहाल्छु
तिमी त्यहाँ आफ्नो हेर न, खाना पकाएको हेर न, तिमी
भाइ, ओए
यहाँ। अब आफै सम्झाउनु
त्यहाँ आफ्नो
ओए
म त।
बनाउने अहिले डर छ भने त्यस्तै खानुपर्छ हामीले, छोड।
ओए टपबाट
होइन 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 ठिक छ ठिक छ ल।
उजो भनेको गएर पकाउ त्यहाँ।
भाइ, के हो यार तिमी त यार हिजोसम्म मायासँग एउटा केटीसँग लाग्थ्यौ, अब तिमी त पुरै
निउ खोज्छ यार।
म लागेकै छैन नि,
अब दाँतहरू उठेको भने दुई दुईवटा केटीसँग लाग्ने के पारा हो त?
अन्त नि
तिमी त ब्लाइन्ड जस्तो भयो नि।
बिचरा ऊ लागेको होइन कि आफै पछि पछि आएपछि के गरोस् त नि उसले पनि, अनि होइन गाह्रो छ बिचरा।
अब के गर्ने त अब त्यस्तो के छैन। अब तातो पानी आज झन् बिहान बिहान हजुर कहाँ हुनुहुन्थ्यो भने?
तिमीलाई भनेर होला यो टप मोडललाई पनि आजकल त राम्रै भयो।
दिदी तपाईँ आफै भन्नु त, स्वेछ दिदी अरूको पछि लाग्ने हो कि उहाँको पछि अरू लाग्ने हो भन्नु त?
के तिमीले त राम्ररी देखाएको छौ, डक्टरको पछि को लागेको थियो होइन?
हेर तिमीहरू हुन दुईवटामा पछि पछि लागेको जस्तो लाग्छ मलाई होइन। तिमी पनि कम्ती छैनौ, तिमी पनि कम्ती छैनौ होइन। तिमीहरू आफू सफा क्लियर साफ हुनको लागि अरूलाई ब्ल्याकमा बनाऊ होइन।
विप्लव तिमीले मलाई त्यस्तो भनेको?
चिनी कतिको हाल्यो?
भाइ भाइ भाइ
भइहाल्यो अब।
हजुर हजुर
तपाईँ आफै त नयाँ भाइलाई सोध्नु नि त, कोसँग के
मेरो भाइ यहाँ मेरो जिन्दगी दुईजना पास पाउनु पर्ने हो मैले अब।
भन्नु न, के भयो भन्नु न। त्यस्तो पात पराउनु पर्दैन कि
ए यार दुईजना नाउमा तिमी खुट्टा हाल्छौ होइन,
म हालेकै छैन कि खुट्टा। अब उनीहरू आफै बन्नु खोजिरहेको
यिनीहरूले हालेको छ, यिनीहरूले चाहिँ हालिदियो खुट्टा।
छ, खै अब जे नै हुनसक्छ।
तिमी धेरै नभड्काउ न यार विप्लव यार,
म त
के को भड्काउने तिम्रो दुईजना?
के भनिरहेछ
तिम्रो फेरि भड्काउने कुरा नगर न।
विप्लव? तिमीले मलाई सपोर्ट गर्छौ कि गर्दैनौ? तिमीले मेरो राम्रो सोच्ने मान्छे हो कि होइन?
तिमीलाई सपोर्ट त गर्छु म, वान म ह्यान्डसमसँग सपोर्ट गर्छु होइन, यो 2 3 सम्म सक्दिनँ।
अनि
टमाटर काटिनु पर्ने हो र?
तिमीहरूको चालामा हेर्दा चाहिँ यो भाइले
हो
मैले झन्
बिचरा
म एउटा मात्रै
तिमीलाई
भाइ
काटिदिएँ ल, हेर्दै त आउनु
राम्रो भन्न खोज्दा तिमी त्यस्तो सोच्छौ?
तिमीले यो पेटमा कतिजना केटी अटाउँछ ल भन,
सुन्न छोडिदिनु कि हेर
उसको त्यहाँ होइन कि उसको
कतिजना छ क्यापेसिटी, कतिजना त्यति भन मलाई।
अब अटाउँदा जति नै अटाउँछ
तिमी
यहाँ अटाउँछ कि
नि अब।
5जना तिमी लान्छौ भनेदेखि म ज्याकेट छोडेर म
यहाँ अटाउँछ विप्लव,
होइन होइन त्यस्तो होइन,
गइहाल्छु अहिले नै होइन।
यसरी अटाउँछ, यसरी अटाउँछ, भइहाल्यो।
त्यस्तो होइन कि दाइ, सुन्नु न सुन्नु न।
एकजना मात्र हुन्छ होइन?
अब हजुरको भाइको अब हजुरलाई थाहा
अनि
लुगा जसरी
छैन बानी बेहोरा के छ कस्तो छ, कस्तो केटी मन पराउँछ थाहा छ नि हजुरलाई।
को टाँसिन्छ मलाई पनि थाहा छ।
तिमीलाई यो दुइटै मनपर्छ, को मनपर्छ दुइटामा?
अहिले नभनौँ न, म लागेकै छैन कोहीसँग, अझै त बाँकी नै छ
एकजनासँग लाग्यो क्या भाइ यार, ब्लाइन्डेडमा के छ
त्यसरी प्रेसर नदेऊ न
नि।
अहिले हेर बाहिर बाहिर त्यो कुन चाहिँ देशमा HIV लागेर अहिले पुरै सङ्क्रमित भएर मान्छे मरिरहेको छ भन्छ यार।
उसलाई, के भएको विप्लव?
एकजनासँग लाग्यो होइन, तपाईँ सेफ तरिकाले लाग्यो क्या तिमी।
त्यसरी
त्यही भएन
अनि तिमीहरू दुईजनामा के भएको यार?
प्रेसर नदेऊ न उसलाई, बिचरा गाह्रो हुन्छ कि, त्यस्तो नभन।
होइन, उहाँ कस्तो क्युट हुनुहुन्छ है, कस्तो क्युट हुनुहुन्छ।
इन्द्र स्वर्ग के अरे अप्सरा रम्बा सबै तिमी सबै लिएर जाऊ, बरु मलाई पनि बिदा देऊ, म पनि जान्छु, बरु तिमी नै बस्छ ब्लाइन्डेडमा,
ठिक छ अब। होइन होइन त्यस्तो होइन, नरिसाउनु न हजुर, सानो सानो
उसलाई त सबै
तिमी नै
कुरामा रिसाएर हुन्छ।
चाहिन्छ, उसलाई त झन् सबै डक्टर पनि चाहियो,
कफी भयो
होइन।
तिमी पनि चाहियो,
म त्यो
चाहिँदैन,
सबै चाहियो उसलाई।
एकजना चुज गर न त।
त्यस्तो चाहिँ
क्या मिठो कफी यार,
सबै चाहिएको भए म त्यो गुरुको पछि, रानीको पछि, ह्यान्सीको पछि, विप्लवको पछि गएको छु।
सबैको पछि देखेकै हो, नदेखा र
म कहिले पछि
कफी त मिठो भयो
अब तिमी त अब जे पनि तिमीलाई तिमी पनि एक टाइपको भनौँ
भइहाल्छ नि, मैले बनाएको तिम्रो लागि झन् कस्तो माया गर्छ
हो।
न साइड पहिला थियो मेरो होइन।
त्यसमा माया छ कि मेरो, त्यही भएर
ठिक छ, झगडा नगर न, ठिक छ नि।
अब अहिले त तिमी
मैले झगडा गरेको छैन।
होइन होइन
तिनीहरू आफ्नो बाजे बाँच्दै बस्छन्, त्यस्तै हो तिनीहरूको।
तर यार तिम्रो त के हो आजभोलि तिम्रो त पुरै जादु मन्त्र छ त यार। यो देश पनि हेर हामी त पुरै झन् झन् दिन गुणा दिन दुई गुणा रात
आऊ जाउँ उता बसेर कफी खाऊँ होला हौ बरु।
हो
4
यसलाई डिस्टर्ब नगरिदिउँ क्या होइन, पकाउँदै बस्छ उसले, डिस्टर्ब
होइन ठिक छ,
ओए तिमी उसलाई लिएर ओए
नगरिदिउँ, हामी जाउँ उता गएर कफी खानुपर्छ।
म आइहालेँ आइहालेँ।
के गरेको यार तिमीहरू यार? छ्या म त
टमाटर एउटा टमाटर काटेर आइदिउँ।
के गर्नु बाँकी छैन, म अहिले विप्लवले गरिदिन्छ, छोड, म श्रुतिलाई
यस्तो गर सुन न,
तपाईँ जानु बाहिर,
उठाइदिन्छु।
हामी दुई जान्छौँ होइन, तिमी दुई चाहिँ यहाँ मजाले जे जे गरेर
होइन कि म किन जान्छु बाहिर?
तपाईँ बाहिर टमाटर काटेर जानु।
होइन ठिक छ ठिक छ ठिक छ,
म जान्न ज्योति, छोड भनेको।
कुन देश यार तिमी हेर भाइ, तिमीले भोलि पर्सि तिमी होइन, ओए तिमी भोलि पर्सि होइन एकजना केटीसँग लाग्यो भने एकचोटि 10
ए कस्तो दिनु खोजेको यसले मसँग? जान्न कि म ज्योति? छोड भने म जाँदिनँ।
ए दाइ छोडिदिनु न,
लाखमा खस्छ,
ओए बिचरा पोखिन्छ।
होइन म आइहालेँ आइहालेँ कि आइहालेँ, म आइहालेँ म।
मलाई हेल्प गर्नु भनेको छु।
एकजना।
ल ल छोड।
केटीको सुन न, एकजना केटी
टमाटर काट्नु भाइ,
खोइ कस्तो खाना नदिएको हौ बिचरालाई, के गरेको?
होइन कफी त देऊ, कफी देऊ न।
टमाटर काट्नु
होइन ठिक छ, म एउटा काटेर
छ्या हेर न यार ज्योति, के भएको यो?
प्लिज, टमाटर
यो त बौलाइसक्यो, यो फेरि साइको हुन थालिसक्यो यार।
होइन ठिक छ ठिक छ ठिक छ। एउटा दाइ एउटा टमाटर काटेर आइहालेँ म।
खै छोड, म गरिदिन्छु,
यो भाइ यार
अब सबको इच्छा पुरा गरिदिइहाल्नु पऱ्यो अब।
म गरिदिन्छु। बिचरा सन्चो नभएको मान्छेलाई कहाँ मराउँछौ तिमी? यही हो तिम्रो। नगर, जतिखेर पनि झगडा गर्छ।
उहाँले अस्तिदेखि मलाई किचनमा आएर हेल्प गर्छु भनिरहेको छ, गर्नुहोस् न।
ल
अनि
सन्चो नभएकोलाई हेल्प गराउँछौ त?
के सन्चो छैन उहाँले? त्यो रुगा खुकी भनेको
भाइ तिमी हिँड मसँग,
अघिदेखि टाउको दुखिरहेछ भन्दैछ यार,
म आएँ।
रुगा खुकी भनेको
फेरि ठुलो कुरा गर्छौ।
तिमीले यहाँ दुर्घटना घटाउँछौ, तिमीले यस्तै पारा हो भने तिमीले गर्दा दुर्घटना घट्छ यहाँ होइन।
ल टमाटर काट्दै ल।
यहाँ सुन,
कफी चाहिँ मिठो थियो।
यही छ कफी लिएर जाउँ।
होइन ठिक छ खै, धन्यवाद।
हेर एकजना केटीसँग लागेर पछि फस्यो भने 10 लाख, तिमी दुईजना लाग्छ 20 लाख, तिमी खतम हुन्छ भाइ चाँडै।
लाग्न म लागेकै छैन नि।
यस्तो पारा तिमी नदेखाउ क्या राजा।
होइन कफी खान पऱ्यो नि त, रुगा लागेको छ, के गर्नु
छेउतिर नबसी गइहाल्नु, जानु पछि के हेरेर बस्नु
मलाई बस्नु नै छैन तिम्रो छेउमा। गइहाल्छु त नि, के तिमीले भनिराख्नुपर्छ? म जान्छु मेरो मर्जीमा, जहाँसुकै जाउँ, तिमीलाई के मतलब? आफ्नो काम गर न।
अब भन्नु न,
तिमी यहाँ बस, तिमी के भएको यार?
के गरेर भन्नु न।
तिमीलाई त यहाँ दुई चारवटा कुराहरू म अब हेर, अब अहिले नयाँ नयाँ छ हेर है। अब म त हामी त अब सिनियर भइसक्यो, एक्सपिरियन्स भइसक्यौँ होइन।
हजुर
अनि तिमी त यार के हो आजकल, तिमी त एकजनासम्म त हिजोसम्म ठिक थियो होइन। तिमीले ब्लाइन्ड हाउसमा आउनुभन्दा अगाडि काहीँ तन्त्र मन्त्र कुखुरा सुखुरा काटेको बोका सोका काटेको त छैन नि काहीँ।
के गरेको छैन होइन, म खालि एउटा कफी लिन गएको, रुगा लगाइरहेको थियो। अब यस्तै त छ नि,
अनि कस्तो कुरा गरे यार यो टप मोडल, त्यो पनि त्यस्तै, त्यो अर्को ज्योति डाक्टर, त्यसले तिमीलाई देखेपछि डाक्टरको त अनुहार त्यसले डाक्टरै बिर्स्यो हेर। ज्योति भन्ने त्यो छ नि, अर्को ज्योति छ नि, त्यो केटी भनेको डाक्टरमाथि लास्ट फिदा पुरै क्या हुन्छ नि सिख।
अब त्यो त मलाई थाहा भएन। अब अब अहिले
तर तिमी आएपछि ल हेर डाक्टर साहब त बिर्सिँदो रहेछ।
अब त्यही त हो नि माया पिरती भनेको, अब जोसँग नि बस्न सक्छ।
त्यसले के भन्थे थाहा छ? सुन न, त्यसले के भन्थ्यो नि, होइन म त डाक्टरसँग बिहा गर्ने, कोहीसँग म गर्दिनँ, यताउति गर्थेँ होइन। तिमीले चाहिँ के गर्यौ भनेको कुरा यहाँ सुन।
अहिले मेरो पालो आएको होला, त्यसैले होला नि त।
अब हेर तिमीलाई म अब भन्नु त भनिदिन्छु होइन, अब मैले त किनभने मैले पनि त्यस्तो गरेर म पनि धेरैजनासँग यहाँ लागेर म चेतेर म एक्सपिरियन्स भइसकेको ले म तिमीलाई भन्दैछु हेर है।
म लागेको छैन कि दाइ यस्तो कोहीसँग।
होइन यस्तो हो, लभ गर्नु ठिकै हो, हेर दुइटै केटी राम्री छन् होइन, यिनीहरू दुईजना के छ भन्दाखेरि विगतमा टुटेको केटीहरू हेर, यिनीहरू को कोसँग लभ पऱ्यो, को कोसँग के के भयो, टुटेको केटीहरू, यिनीहरू मिडियम टु डिप्रेसनमा गइसकेको केटीहरू हेर है, रियल कुरा भन्दैछु म।
राम्री त छ,
अब अहिले बजारमा हेर, तिमीलाई अब तिमी त तिमीलाई थाहा होला होइन, अहिलेको जब जेनेरेसन केटाहरू होइन 20 लाख 30 लाख।
यस्तोसम्म पुग्दै पुग्दैन नि हाम्रो।
सुन न, मेरो दाइले भनेको कुरा म होस् नहोस् तर एउटा भाइलाई दाइले सम्झाउनु पर्ने कुरा मैले तिमीलाई भनिदिएको, तिमी यसलाई नेगेटिभ ल्याऊ पोजिटिभ ल्याऊ होइन।
ल ल ल म सुन्दैछु ल। हो हो त्यो कर्तव्य पनि हो नि त तपाईँको।
20 लाख पहिलाको रेट, आजभन्दा 10 वर्ष अगाडिको रेट 20 लाख थियो भनेदेखि आज 30 लाख हेर एकजनाको तिमी पऱ्यो भनेदेखि काण्डमा है। 30 लाखसम्म त ल ठिकै छ होइन, एक काण्डैमा पऱ्यो भने पनि ल बिहे गर्छु। अब दुइटाको 30 र 60, फेरि हाम्रो टप मोडलको डिमान्डै है 80-90 पनि पुग्न सक्छ हेर।
अब त्यसको पछि त म लाग्दैन होइन।
काठमाडौँमा यार उहाँ बनेपातिर उतातिर त घरै घरै आउँछ यार। तिमी के हेर यिनीहरूसँग तिमी धेरै
हजुर यति बुझ्नु न, हजुरको भाइसँग त्यति क्षमता छ नि त, के गर्नुपर्छ के गर्नुपर्छ हजुर
क्षमता छ, तर तिम्रो क्षमता चाहिँ म अर्को अर्कैतिरको क्षमतामा देख्छु क्या, बुझ्यौ?
होइन। त्यो अब देख्ने मान्छेको पनि त अब हजुरको पनि कुरा सही हो होइन।
एउटा कुरा भनौँ हेर, तिमीलाई म अनेस्टली भन्छु, तिमी मान्छे यार ह्यान्डसम छौ, राम्रो छौ होइन, मतलब अलिकति त्यस्तो धेरै यताउति अब होइन यहाँ त्यहाँ एटिट्युड देखाउने खालको मान्छे छैनौ होइन।
त्यस्तो त छैन,
त्यही भएर केटीहरूले फेरि यस्तै यस्तै अब ब्लाइन्डेड केटीहरूले चाहिँ अब बोयफ्रेन्ड जतिसुकै बोका बनाए पनि बिहे चाहिँ अब सोझो साझो होइन त्यस्तो नै खोज्छ क्या।
एटिट्युड त छैन,
तिमी त हस्बेन्ड मेटेरियल छौ हेर। अब यहाँ त के छ भन्दाखेरि सबैजनासँग चाहिन्छ यार सबैजना होइन, मैले मिडियम टु डिप्रेसनमा
त्यस्तो त मलाई लाग्दैन। भन्नु न।
मलाई चाहिँ अब भएन साह्रै मलाई चित्त बुझेन कि होइन। तिमीसँग 5जना तिमी लिएर जाऊ बाहिर यसो गर होइन, तर ब्लाइन्ड हाउसमा हेर तिमीलाई मैले नि जिन्दगीमा दुई चारवटा पाठ सिक बुझ्यौ।
सिक्दैछु।
तिमीलाई यसरी सम्झाउँछ त अरूले सम्झाउँदैन नि, तिमीलाई भरोसा पायो भने बोका बनाइन्छ यहाँ, केटाहरू पनि डेन्जर छ होइन।
त्यही त हजुरकै लागि त अब त्यस्तो बोका भएको जस्तो देखाएको छैन अब होइन।
अब देखेको छैन मैले यहाँ फिलै गरिसकेँ, तिमी देख्दिनँ भन्छौ यार भाइ यार मार्छ।
अब त्यो हजुर फेरि अब धेरै सोच्नुहुन्छ कि अब एउटा बोल्दैमा म यहाँ बुढानीलकण्ठ बस्छु।
यहाँ सुन ठिक छ, तिमी बस्ने कहाँ रे? बुढानीलकण्ठ होइन? कति जग्गा जमिन कति छ बुढानीलकण्ठमा?
धेरै छैन त्यहाँनिर, अब यस्तो हेर्नु भने 3-4 आना जति छ त्यहाँनिर घरकै अँ त्यो ठाउँमा।
3-4 आना होइन? ल हेर 3-4 आना छ तिमीसँग। अब एउटा कुरा भन्छु म, तिमी यहाँ चारजना पाँचजना केटी छ, यहाँ सबैजनासँग लाग्यो भनेदेखि होइन, केटीहरू डेन्जर छन्।
भन्नु न।
अहिले यहाँ केटी थाहा छ तिमीलाई?
त्यस्तोसम्म त म बुझ्छु।
पहिला पहिला त केटीहरू ल घुम्टो साडी लगाएर होइन, दुनियाँ एकदम घरमा एउटा मतलब माहौल बनाएर बसे, बुहारी बनेर बस्ने लागेको केटीहरू यो हाम्रो बाउको जमानामा हो है।
हो ओ त्यो चाहिँ हो।
अहिलेको जमाना के छ भन्दाखेरि अहिलेभन्दा पनि अलिकति 10 वर्ष अगाडिसम्म के थियो, यो केटीहरूसँग लाग्यो लाग्यो होइन, बिहा गर्ने काण्ड होइन आउने बजारमा देख्छ नि, 20 लाख 30 लाख 20 लाख 30 लाख।
अँ म देखिरहेको हुन्छु।
अहिले रेट बढिसक्यो, अहिले त्यो लगभग लगभग 50-60 लाख पनि मागिदिन्छन् भाइ।
बढिसक्यो।
टप मोडलको चाहिँ हाई छ एकदम
टप मोडलको हाई छ। म त्यस्तो हेर्नु होइन, यो अब कसैको लागि अब फस्ने कुरा भएन नि त, अब कहाँ फसिन्छ भने।
डिमान्ड, मतलब डिमान्ड भन्नाले उसले फसायो भनेदेखि हाई छ हेर। अनि एउटा कुरा सुन न, 3-4 आना जग्गा भन्छौ तिमी जम्मा काठमाडौँमा होइन, अनि तिमी यहाँ एकजनासँग लसपस गर्छौ, यसले भोलि तिमीलाई होइन सपना देखाइदिएला, बिहा गरेर आधी सम्पत्ति या काण्ड लगाएर तिमीलाई एक आना जमिन तिम्रो गयो, अर्कोसँग जान्छौ अर्को आना गयो, अर्कोसँग जान्छौ अर्को आना गयो, ल 3 आना गयो, तिम्रो जम्मा जम्मी जमिन 4 आना होइन।
गयो गयो गयो, त्यहाँसम्म पुग्दै पुग्दैन नि।
यहाँ सुन न, तिम्रो जग्गा जमिन टोटल 4 आना, 3 आना गयो होइन।
अँ
अब चौथो आनामा तिमीलाई के हुन्छ, तिमीलाई बल्ल बुद्धि आउँछ जस्तो लाग्यो क्या मलाई। अनि तिमी चौथो आनाको चाहिँ तिम्रो चौथो आनाको चाहिँ तिमीले आधी मात्रै तिमी फसेपछि तिमीलाई बुद्धि आउँछ। अनि तिमी आधी जमिनलाई लिएर के गर्छौ? न घर, तिमी घर बनाउँछौ, आधी आना जमिनमा घर बनाउँछौ, बन्छ के दिमाग भएको तिमी जग्गा भएको मान्छे आधी आना कुन घर बन्छ हौ?
पछिको कुरा त अब सकेसम्म बन्छ होला, तर अब बनाउन सक्यो भने त अब त्यसलाई बेचेर अब के गर्न सकिन्छ, तर त्यो छोडिदिनु क्या त्यो कुरा। ए मलाई त अलिक टेन्सन भइसक्यो कि आना सानाको कुरा गरेर।
मलाई चाहिँ टेन्सन लाग्छ हेर भाइ होइन, हुनु पऱ्यो नि हो, यो चाहियो क्या, यो टेन्सन चाहियो ब्लाइन्ड डेटमा।
अब टेन्सन त छ नि, अब
अब भोलि गएर मेरो भाइलाई फसाइदियो भने के हो, म त सबै होइन,
ए त्यो फस्दैन, तपाईँ हुँदा हुँदा म फस्छु जस्तो लाग्छ भन्नु त ल,
अब त्यस्तो अब त्यो लागिरहेछ।
त्यस्तो लाग्ने जस्तो हुन्न नि त। अब हजुर भन्नु न त, के छ त हजुरको अब?
अनि ल त्यो त भिन्दै, त्यो त भिन्दै केस भयो, ठिक छ।
अँ
अब के हुन्छ, दुईजनासँग तिमी लाग्छौ, दुईजनासँग लागेपछि तिनजना चारजना हुन्छ, अनि तिमीलाई यसले मेरो भन्छ, उसले मेरो भन्छ, त्यसले मेरो भन्छ, भोलि गएर तिम्रो कारणले गर्दाखेरि कोही केटी डिप्रेसनमा गयो अरे, कोही केटीले हुन्छ नि लाइक केही अब उनी होइन नराम्रो केही गऱ्यो भनेदेखि हेर तिमी यो 4 आना जग्गा हो नि, तिमी यो 1.5 इन्ची 2 इन्चीको जग्गाको लागि होइन तिमी 4 आना जग्गा चाहिँ दाउमा नलगाऊ भाइ, सिधा कुरा है होइन।
म लगाउँदै लगाउँदैन हो, त्यो त्यहाँ जग्गासम्म पुग्दैन क्या, यहाँसम्म आफू सेफ भइरहेछ नि त।
एउटा थाहा छ तिमीलाई स्पेसमा थाहा छ, सुन न, स्पेसमा तिमीले बुझायो होला, एकदम स्ट्रङ ग्राभिटी भनेको चाहिँ तिम्रो ब्ल्याक होल थाहा छ नि, ब्ल्याक होल भन्छ नि, ब्ल्याक होल भनेको चाहिँ एकदम एकदम स्ट्रङ ग्राभिटी जहाँ चाहिँ होइन एउटा पोइन्टमा चाहिँ त्यसलाई चाहिँ कसैले पनि एस्केप गर्न सक्दैन।
अँ ओ ब्ल्याक होल छ। अँ
इभन हाम्रो प्लानेट सूर्य चन्द्रमा जे आए पनि ब्ल्याक होलको ग्राभिटीलाई एस्केप गर्न सक्दैन, त्यो ब्ल्याक होलभित्र जान्छ, कहाँ जान्छ, विलिन हुन्छ, खत्तम हुन्छ होइन।
यो होलको चाहिँ अब अलिकति गाह्रो पऱ्यो होइन बुझ्न।
तिमी पनि यो कलियुग यो पृथ्वीमा पनि त्यही भाइ, ब्ल्याक होलको पछि तिमी नलाग, तिमी ब्ल्याक होलको पछि लाग्यो भनेदेखि नि तिमी पनि एस्केप गर्नलाई तिमीलाई पनि यहाँ पनि गाह्रो, धेरै नै गाह्रो हुन्छ, तिमी गयो चिलिम पतनै हुन्छ तिमी होइन।
अँ
दाइले भन्यो अब चित्त नदुखाउ होइन, राम्रैसँग भनेको होइन, त्यही भएर विचार गर क्या, अरे यार स्मार्ट तरिकाले गर न।
छैन छैन, चित्त दुखाएको हो। अँ गर्दैछु।
यहाँ त यहाँ त के छ थाहा छ चारैतिर तिम्रो थाहा छ नि क्यामेरा छ भनेर, तिम्रो चर्ती गर्दा सबै फेरि हेर्दै हुन्छ नि डाइरेक्टर सरले फेरि
थाहा छ। अनि त्यस्तो नराम्रो जस्तो लाग्दैन मलाई होइन, अब अरूको हेर्ने पनि अब हुन्छ नि त।
भोलि पर्सि फेरि अब सबै यो फुटेज हुन्छ, भोलि काण्ड पऱ्यो भने डाइरेक्टर सरको भर छैन, फेरि काण्ड पऱ्यो केटीले माग्यो ल मलाई यो चाहियो, यसले मलाई यसो यसो गरेको थियो भनेर माग्यो नि, डाइरेक्टर सरले त्यहाँ त्यसलाई चाहिँ दिनु सक्नुहुन्छ फुटेज, त्यो पनि विचार गर है। फेरि हाम्रो डाइरेक्टर सरको चाहिँ नि मान्छे डेन्जर हो होइन,
होइन होइन, भरोसा छ मलाई डाइरेक्टर सरमाथि, त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ।
त्यो त अब तिम्रो पछि बजारमा आएपछि थाहा हुन्छ होइन। त्यही भएर यहाँ गर्ने चर्ती कलाहरू तिमीले कन्ट्रोलमा गर क्या राजा, बुझ्नौ?
अँ कन्ट्रोलमै छ त्यस्तो।
कन्ट्रोलमा गर, तिमी एकदम ठिक राइट पोइन्टमा गएको छ हेर, जोतिर तिमी यो के अरे टप मोडल यिनीहरूको पछि लाग, नो प्रब्लम, केही छैन, पछि लाग त्यसो।
अँ म लागेको छैन पछि त्यस्तो होइन अब।
अब होइन बिहान जस दाइलाई सम्झिन्छु नि, बिहान उठेपछि दाइलाई सम्झिँदाखेरि नि भाउजू मुस्कान भाउजू सम्झिने हो गर, अरू जोसँग सुनेलाई मलाई मतलब छैन हेर होइन, म तिमीलाई सपोर्ट गर्छु, मैले तिमीलाई भने नि म मिलाइदिन्छु भनेर, सपोर्ट त एकजनासँग छ भाइ, फेरि तिमी यहाँ फेरि चाहन थाल्यो भने सपोर्ट छैन नि फेरि त्यो होइन।
अँ त्यही त अघि। अँ हुन्छ हुन्छ, त्यही त तपाईँको सपोर्ट छ नि मसँग।
पछि पछि लागेर 2-4 लाख रुपियाँ केटीमाथि खर्च हेरिदियो, त्यो त फस्यो ठिक छ, त्यसले त थाहा थिएन, हामीले भनेको अर्काको गल्ती पनि हेर्ने हो क्या, त्यसले त्यत्रो खर्च गरेर के पायो, पायो के तिमी पनि के पायो के न केही, तिमीले पनि त्यत्रो यो यिनीहरूमा इन्भेस्ट त्यसरी खर्च गर्नु पऱ्यो, भोलिको दिनमा गर्नु पर्ला, यसो दाइहरूलाई टक्कै पारिदेऊ, दारू सारू खान बोलाऊ, माया प्रेम त्यसरी बढ्ने हो नि त।
पाइनँ। ए अझै त्यस्तो अवस्था आएन। अँ त्यो त भइहाल्छ नि।
केटीमा जिन्दगीमा भोलि गएर एकजनासँग त फाँसी लाग्नु नै छ हेर, घाँटीमा बेर्नै छ एउटा केटीलाई जिन्दगीभरको लागि। अहिले भनेको चिल गर्ने बेला हो नि त, रमाइलो गर्ने बेला। या तिमी यङ छौ, तिमीलाई यस्तो कुरा त मैले बुझाइरहनु पर्दैन नि।
त्यही त रमाइलो गर्ने बेला हो, गरिन।
यसो देऊ न पार्टी कहिलेकाहीँ, यसो ल यहीँ छ क्यामेरामा यसो यता हेरेर ल मटन चाहियो म स्पोन्सर गर्छु भन, बुझ्यौ, भन बरु,
ए हुन्छ। अँ त्यसमा चाहिँ ढुक्कसँग हुन्छ।
त्यस्तो हो क्या। अनि तिमी मलाई केटी 1 लाख 2 लाख 4 लाख पछि लागेर त्यस्तो पनि हुन्छ, त्यस्तो गर्ने चाहिँ होइन है भाइ, राम्रो होइन, त्यो चाहिँ राम्रो कुरा होइन क्या, बुझ्यौ नि।
ल म गरेकै छैन नि कहाँ। बुझेँ हो, अझै सम्झाउनु पर्ने भएको थियो, सम्झिसकेँ मैले होइन।
बरु दा तिमीलाई हेर, तिमीलाई सिक नै भएको छ, तिमीलाई एकदम तिम्रो प्रेसरै तिम्रो एकदम हाई नै छ होइन, तिमीलाई नभई नहुँदैन, तिमी एडिक्सनमै परेको छौ भनेदेखि पनि त्यस्ता मुला दाइ भयो कि काम तिमीलाई नि।
अँ होइन अँ
हेर एक दिन तिमीले म घुम्न जानुपर्छ, बुझ्यौ।
हुन्छ।
यस्तो यस्तो दामी दामी 1 लाख 5-10 हजार खर्च गऱ्यो भनेदेखि त होइन, यो त अब नामको मोडल यो देख्यो होइन, रियल टप मोडलहरू जस्तो तिमी देख्छ क्या, त्यो त्यस्तो खालको कि हुँदै होइन। तिमीले हेर्दाखेरि होइन यो त मा मोडलै हो कि यार, खत्रै मान्छे जस्तो देख्छ होइन, त्यस्तोसँग कन्ट्याक्ट छ नि त मेरो, म तिमीलाई लिएर जान्छु म पछि।
अनि के गर्ने त्यसको चाहिँ? ए गफ हान्नुहुन्छ
ल फेरि दाइले गफ हान्छ अब,
अब। होइन पत्ताएँ पत्ताएँ, ठिक छ। हो
तिमी ब्लाइन्ड हाउसमा निस्केर 2-4 दिन मसँग हिँड नि त होइन, ठाउँमा लान्छु म तिमीलाई होइन, तिमीले त होइन त्यस्तो केटी देखाइन्छु होइन, ओहो यसलाई त म गर्लफ्रेन्डै बनाउँछु भन्ने टाइपको केटीहरू तिमीलाई भेटाइदिन्छु, बुझ्यौ।
ल हुन्छ हुन्छ। त्यस्तो एक दुई दिन।
मौज मस्ती रमाइलो गर्ने हो। अब दाइले पनि मिलाउँछ, अब दाइले मिलाउँछ होइन, मिलाएको बापत अब दाइ पनि च्यापेर बसिहाल्छ एउटा, त्यो चाहिँ अब तिमीले त्यति चाहिँ अब होइन गर्नु पऱ्यो, तर ठाउँमा लान्छु होइन।
अँ अँ
20-25 हजार खर्च गर्छौ तिमीले त्यहाँ होइन, तर तिमीले नि 20-25 वर्षसम्म त्यो आनन्द तिमीले त्यो सुख तिमीले बिर्सिँदैन क्या, दाइले मलाई लिएर गए ठाउँमा भनेर। तिमी टेन्सन लिनु यहाँ तिमी यसो यिनीहरूको पछि लगाएर हुन्छ।
छैन, म कसैको पछि लागेको छैन।
यहाँ ब्लाइन्ड डेटमा आउने केटीहरू भनेको त सुन न, मेरो सानो कुरा भन्छु हेर है, ब्लाइन्ड डेटमा आउने केटी भनेको नि बाहिर काहीँ नबिकेर, कसैले थोप्रा कसैले नपराएर, जिन्दगीमा त्यो हार खाएर होइन होइन त्यो लेभलको केटीहरू हेर, म सिधै कुरा भन्दैछु, त्यो लेभलको केटीहरू यहाँ आउँछ।
हजुर सुन्नु न, ल ल ल ल ल भन्।
डिप्रेसन भएको कोही, एन्जाइटी भएको त्यस्तो केटीहरू नपर यार, तिमी त माया लाग्छ तिमीलाई, त्यही भएर भनेको।
त्यस्तो यस्तो म छैन, म परेको देख्नु भएको छ कहिले? म त खालि
देखेको छुइनँ मैले, अब फिल चाहिँ गरेर आएको छु होइन।
ए फिल
अब मेरो त अब यहाँ दुई चार दिन आँखामा पट्टी बाँधेको छ, म सुनि मात्र आएको छु तिम्रो कचर्दै गर्ला, त्यही भएर मैले तिमी यहाँ मसँग छौ।
हो, म त्यस्तो हजुरलाई भाइको भरोसा लाग्छ कि नै भन्नु न, त्यति भन्नु न।
तिमीलाई त अब यो गल्ती गरे बापत तिमीलाई म पनिसमेन्ट मलाई लाग्छ, तर यो गल्ती गरे बापत तिमीलाई मैले पनिसमेन्ट दिनुपर्ने, बचाइरहेको छु यार, केटाहरूसँग बचाइदिइरहेको छु मेरो भाइ भनेर यार।
हो होइन होइन, त्यस्तो म कसैको पछि पनि लागेन होइन। अब साथीहरू अब कहिले यसो कफी बनाउन पर्छ, यो चाहिँ स्वेच्छाले बनाएको
यो कसले बनाइदियो? अनि हिजोदेखि दाइ म कफी बनाउँछु भन्ने, अनि अब तिमीलाई स्वेच्छाले कफी खुवाउनु लागि सायद थालिसक्यो,
होइन। ऊ कफी होइन होइन, उसले मिठो बनाउँछ है कफी, अनि त्यसैले उसलाई भनेको हो।
ठिकै छ त्यो होइन।
हजुरलाई नि भन्छ भनिदिन्छु नि त, नत्र म आफै ए ल ल ल, अलिअलि सिकि पनि सकेँ मैले।
म त होइन, म त भाइले बनाएर मात्रै खान्छु यार, म यिनीहरूको भर लाग्दैन हेर। तिनीहरू पनि यो सबै आएको छु, भोलि गएर केही मिसाएर दियो भने म फ्याट्टै हो भने के गर्नु, भर लाग्दैन क्या मलाई।
ए त्यस्तो नि हुन्छ।
तिम्रो चाहिँ भर अलिअलि लाग्छ होइन, तिमी पनि फेरि भर गर्ने खालको तिमी बेहोरै देखाउँदैन क्या।
ए भर गर्नु न,
2-3 दिन भएको छ यार तिमी ब्लाइन्ड हाउसमा केटीहरू सब केटीको पछि लाग्यो, मजा आएन क्या।
म पछि नै लागेको छैन कि अब के हजुरलाई के भन्ने कि अब म हजुर यति भन्नु होइन, यति म कसैको पछि लागे देख्नु भएको छ हजुर?
कस्तो मलाई त यार भाइ भन्न पनि
यति भरोसा गर्नु कि म त्यस्तो हजुर भन्नुभयो नि यो कहाँ यो दुई चार आना छैन कि त्यस्तो, त्यहाँसम्म पुग्दै पुग्दैन म, यति भरोसा गर्नु न।
ठिक छ, ओके ठिक छ, ल केही छैन। यहाँ तिमी धेरै यहाँ तिमी बरु एकजनालाई पार्टनर बनाऊ, धेरै पछि नलाग, निस्किने बित्तिकै दाजुभाइ सुन, दाजुभाइ पोखरा, बुझ्यौ नि
टाइम लाग्छ त्यही त भन्दैछु त, खोज्दैछु। एकदम ल
होइन,
ल, यो चाहिँ म बिर्सिनँ नि फेरि।
बिर्सिन म तिमीलाई दिन्न, जानै पर्छ त्यहाँ।
ल
तिमीले नि जिन्दगीमा तिमीले अब धेरै कुरा देख्नु बाँकी छ क्या अहिले, बुझेनौ।
त्यो त हो।
एउटा कलरफुल लाइफ भन्छ नि, रङ्गिन दुनियाँ, त्यो तिमीलाई दाइले देखाउँछ पछि, बुझ्यौ।
ल
अहिले चाहिँ दाइले भनेको मान, धेरै यहाँ अब धेरै तिमीलाई कति जति अब यो तिमीलाई सम्झाएको लास्टचोटि हेर भाइ, तिमी जान्छौ डुब्छौ भने डुबो जसरी गर, दाइलाई माया गर्छौ दाइलाई रेस्पेक्ट गर्छौ भनेदेखि चाहिँ दाइले कुरा भन्ने कुरा तिमीले मान्नुपर्छ।
हुन्छ। होइन म डुब्दैन हजुर, भरोसा गर्नु न।
हेर यस्तो सानोतिनो कुराहरू मलाई
म त रेस्पेक्ट गर्छु होइन, कुरा हजुरको मानिरहेको त हुन्छ नि,
अब भन्छौ मात्र तिमी यहाँ दाइ हजुर भन्छौ, भित्र गइसकेपछि दाइ नै सही, भैया सैया के अरे मैया पाएपछि भैया बिर्सिने जस्तो मान्छे हो तिमी, त्यस्तो लागिरहेछ मलाई।
त्यस्तो होइन होइन यति त्यस्तो होइन हजुर।
अब हेर,
अब योपालि मलाई भरोसा गर्नु होइन, योपालि चाहिँ हजुरको भरोसा जित्छु म।
अब चान्स कति चान्स लिन्छौ यार तिमीले यार, तिमी यो पालि यो पालि भन्दा जम्मा पाँच हेर, जम्मा 5जना 6जना केटी छ, यो पालि तिमी दुई तिनचोटि त पालि लिइसक्यो, अब दुईचोटि पालि लियो भने सिधै ब्लाइन्ड सबै केटी, अनि त्यसपछि कस्तो भने के पालि न साली अब पालि
अब चान्स होइन, अब त्यो ठ्याक्क त्यो तपाईँको टाइमिङै खराब हो कि भन्नुपर्दा होइन, चिन्न पऱ्यो नि त, बुझ्नु पऱ्यो। अब यति कहाँ हुन्छ त, कफी खुवाउँदैमा सब कुरा बुझिन्न नि त, अरू अरू पनि त के हुनु पऱ्यो।
हेर टप मोडलले के के मिसाएर खुवाउँछ तिमीलाई पनि जादु मन्त्र गर्ली होइन, विचार गर।
त्यस्तो त्यस्तो जादु मन्त्र लाग्दैन मलाई।
अनि ज्योतिको चाहिँ अलिकति यस्तोसँग नि बचेर आयो, त्यसलाई ट्रु लभ किन ट्रु अलिकति यस्तो त्यस्तो बानी कस्तो छ, फिलिङ नआए पनि उसलाई फिलिङ आएपछि नि उसलाई लाग्छ कि मलाई अब यो मेरो भयो। त्यसो त हुँदैन। तिमी पछि फ्याट्ट फिलिङ आइदियो भनेदेखि त अस्तिसम्म डाक्टर थियो, डाक्टरसँग थियो, फ्याट्ट आइदियो भनेदेखि त अनि तिमीलाई छोडिदियो त्यसले। अगाडि गयो भने तिमी के अरे तिम्रो नाम के अरे?
युबराज।
युबराज।
भाइको नाम बिर्सिने हजुर पनि।
नाम बिर्सिन्छु नि, तिमी केटीहरू सब बिचमा बस्छौ या सबै केटीहरूको नाम।
अब हजुरको टाइमिङै त्यस्तैमा पर्छ कि अब कहिले किचनमै हुन्छ अब सबैजना, अनि यस्तो कफी माग्न जाँदाखेरि अब सबै त्यहीँ अट्याक भइदिन्छन्।
युबराज ठिक छ, दाइको लागि यसो गर नि त। अब धेरै कुराहरू अब केही छैन, कफी चाहिँ खाउँ मिठो है।
अँ भन्नु न, कफी बनाइदिन्छु नि त बरु। ल
फेरि म अरूले बनाएर खान्न है, फेरि मेरो भाइ भने जस्तो अरूसँग मा भरमा मतलब छैन।
म आफै बनाउँछु। ल हजुर बस्दै गर्नु, म बनाइ ल्याइहाल्छु।
ओके ल।
फेरि अब किचनमा जानुपर्छ
अनि यो चलाउने मिसिन चाहिँ जताततै होइन, कहिले अब त्यो मिसिन चाहिँ त्यसको त्यो बटन चाहिँ आफूसँग राख क्या, अनकन्ट्रोल नहोस् क्या, बुझेनौ?
छ मसँग।